ल साथीहरू, आज मेरो चाहिँ टी टाइम भएको छ। म चाहिँ कफी यसरी बनाउँछु। ट्याक्क पानी तताउँछु। पहिला पानी तात्छ। पानी तातिसकेपछि यो चाहिँ मेरो कफी हो। बिहान एक दुईचोटि कफी नखाइकन निद्रै खुल्दैन, बानी भइसक्यो। यो कितलीमा पानी तताउँछु। यसमा 2-3 मिनट लाग्छ पानी तात्नको लागि। यहाँ पानी तातिसक्यो होइन। बिर्को कस्तो टाइट भइसक्यो। कफी फेरि मलाई थोरै खाएर हुँदैन। मेरो श्रीमतीज्यूले चाहिँ अलिक थोरै खानुहुन्छ, म चाहिँ कफी अलिक धेरै नै खान्छु। अब भन्नुपर्दाखेरि म कफी लभर नै हो। हेर्नुहोस्, दिनमा 3चोटि 4चोटि कफी खाएपछि बल्ल चित्त बुझ्छ। मान्छेहरूले भन्छन् कफी खाएपछि निद्रै पर्दैन भन्छन्, तर मलाई त कफी एकदमै एकदमै मनपर्छ कफी। यो भाँडामा कफी राखेँ, त्यसपछि फेरि पानी हालेँ। मेरो सजिलो छ स्टाइल कफी बनाउने। अनि यसमा अलिकति दुध राखिदिन्छु कफीमा। अलिकति पोख्यो है, कस्तो नराम्रो भयो, पोख्यो कि भइमा। अलिक बढी नै हालेछु यो दुध चाहिँ। अलिकति बढी हालेपछि कपमा भन्दा बढी भयो अनि पोख्यो क्या। ल कफी चाहिँ तयार भयो। एउटा मेरो लागि र एउटा मेरो श्रीमतीजीको लागि। कहिलेकाहीँ श्रीमतीजीले कफी बनाउनुहुन्छ, कहिले मैले बनाउँछु। अनि बुढाबुढी मजाले बसेर कफी खाइन्छ। कफीसँगै अस्ति मकै पनि भुटेको थिएँ मैले मेसिनबाट, तपाईँहरूलाई देखाएको थिएँ। मेरो एउटा सानो क्लिपमा, 2-3 मिनटको क्लिपमा मैले मकै भुटेको सानो भिडियो बनाएको थिएँ। अनि त्यो मकै अझै बाँकी छ होइन। यसरी कफी र मकै बिहान खान्छ। तपाईँहरूले बिहान उठेपछि के खानुहुन्छ? कफी, चिया? म चाहिँ कफी खान्छु। सेयर गर्दै गर्नु होला है। Thank you.